कहाँ छन्, के गर्दैछन्, उनीहरूको सेवा सुविधा के हो, त्यसको चाहिँ पारदर्शिता हुनु पर्यो। सम्बन्धित देशले त्यसको पारदर्शिता प्राप्त गर्नु पर्यो र पाउने अथोरिटी चाहिँ हुनु पर्यो। त्यो कुरा त्यहाँ कतै जोड्दा राम्रो हुन्छ। सम्बन्धित देशको नागरिकले आफ्नो देशमा फर्किन चाह्यो भने उसको फर्किने चाहिँ उसको श्रम सम्झौता अनुरूप भएका कतिपय शर्तहरू छन् भनेदेखि त्यसलाई पालना गर्दै आफ्नो देशमा म फर्किन्छु भनेदेखि चाहिँ बाधा व्यवधान हुनु भएन, उसले पाउनु पर्यो। उसको घरायसी केही होला, बिहाबारी होला, मृत्युवरण होला, पारिवारिक केही टेन्सन होला, भने सहज रूपमा मेरो यो समस्या पऱ्यो भनेर चाहिँ त्यहाँ फर्किने। यद्यपि श्रम सम्झौता केही विषय त हुन्छ, तर त्यसको चाहिँ ग्यारेन्टी हुनु पऱ्यो। त्यो ग्यारेन्टी भएन भनेदेखि चाहिँ अब घरेलु कामदार त्यहाँ एकदमै अप्ठ्यारोमा परेको हामीले पाउँछौँ। कुनै नागरिक चाहिँ नि कुवेतको कुनै चाहिँ सेठ कहाँ काममा छ भनेदेखि उसको जानकारी, उसको अवस्था, उसको पोजिसन होइन, उसका दुःख सुखका कुरा, उसका गुनासा चाहिँ सुन्ने र सम्बन्धित देशलाई चाहिँ रिप्लाई दिन सक्ने, यसको यो रहेछ रेख्दै गर्दैन भन्ने प्रकारको चाहिँ ग्यारेन्टी भयो भनेदेखि यी समस्याहरू पैदा हुँदैनन्।
त्यसैले हाम्रो राजदूतावासको के अरे जनशक्ति बढाउने कुरा पनि कहीँ न कहीँ हामीले निर्देशन गराउनुपर्छ एउटा। दोस्रो कुरा, विदेशमा एउटा यो हामीले विशेष गरी श्रम मन्त्रालयलाई स्पेसल निर्देशन दिनुपर्ने कि अरू श्रम सम्झौता गएका मुलुकमा महिलाहरूको मात्रै घरेलु हाउसमेटको महिला कामदारहरूको विषय मात्र होइन, विदेशमा गएपछि त्यहाँ जाने बित्तिकै त्यहाँको दलालले चाहिँ पासपोर्ट खोजिदिन्छ, पासपोर्ट खोजेर गोजीमा राख्छ, भने बेला काम गरेन भने बिरामी भएर सुते पनि गएर ड्याम कि ड्याम कुटेको कुरा फोटोमा उसलाई कुनै तनाव भयो कि भने कुटेको फोटो त बाहिर नै आउँछ नि, हामी सामाजिक सञ्जालमा हेरेका छौँ। यो कुरा चाहिँ कम्तीमा पनि सम्बन्धित व्यक्तिसँग अथवा राजदूतावाससँग पासपोर्ट हुन सक्ने अवस्था भयो भने चाहिँ त्यो एउटा राम्रो कुरा हो, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ एउटा। दोस्रो कुरा, तालिमको कुरा त अनिवार्य हो, तालिम र श्रम सम्झौता यसको मिनिमम स्ट्यान्डर्ड हो है, यो कुरामा चाहिँ हामी कहीँ पनि नछुटौँ। घर परिवारका सदस्यले कुनै पनि मान्छेले नेपालको राज्यले, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय अथवा उसका घर परिवारका सदस्यहरूले सम्पर्क गर्न चाहेका बेला, त्यहाँको राजदूतावासले पनि सम्पर्क गर्न चाहेको बेला 1 घन्टा 2 घन्टाभित्र कुनै पनि नेपाली घरेलु कामदार होस् अथवा कुनै किसिमको कामदार पनि सम्पर्कमा आउनुपर्दछ, उसको सम्पर्कमा आउनुपर्छ।
त्यो अहिलेसम्मको वस्तु हेर्दाखेरि चाहिँ नि महिलामाथि भएको त्यहाँ रोजगारमाथि
समिति छ। यसमा अब माननीय भीमसेन दासजीले जुन कुरा राख्नुभएछ त्यस विषयमा।
पैसा पनि नदिने, पासपोर्ट होल्ड गर्ने, कमाइ गर्छ के रह्यो भनेको त्यहाँनिर। त्यो समस्या बढी चाहिँ नि महिलालाई बढी रहेछ। त्यस कारण अब सरकार पनि विभिन्न रोजगारी कार्यक्रम रहेको हुनाले होइन, अहिले कृषि उत्पादनले पनि हामीले जोड्नु पर्ने अवस्था छ नि, महिलालाई केही वर्ष नपठाउने कि जसो लागेको छ कि महिला चाहिँ हामी विभिन्न कुरा त गरिरहेको छौँ, तर सबभन्दा सुरक्षा कुरा आयो नि महिलाले यहाँ त कति गाह्रो छ। अब एसिड छाप्ने पुरुषलाई भन्दा महिला धेरै ठाउँमा ज्यादै छ नि, भने कानुन होइन, कानुनले भने तापनि होइन त्यो ज्यादै त्यहाँ वा सात समुद्र पार झनै गाह्रो।
पुरुषले एसिड छापे त कहीँ छैन।
त्यस कारण कोभिडको प्रभाव रहेसम्म केही वर्ष हेर्ने कि हामीले सबै महिलाले नपठाउनु जस्तो मलाई लाग्छ है।
पदार्थ थप्ने भन्ने थियो होइन, त्यो हामीले थप्यौँ थपेनौँ।
चाहिँ बन्दैछ। तर त्यो अवस्था चाहिँ अहिले बिस्तारै परिवर्तन हुँदैछ। जस्तो कतारलाई।
मेकानिजमको कुरा पनि थप्ने खालको कुरा थियो, त्यो कुरो थपिएको छ कि छैन।
सम्पूर्ण मान्यज्यूहरू, समितिका।
यो टेलिफोन नम्बर दूतावासमा दर्ता गराउनु पर्ने खालको कुरालाई पनि बरु त्यसमा समावेश गरिदिउँ। अब अस्ति त्यो धरौटीको कुरा नि उठाउनु भएको थियो हाम्रो चाहिँ महामहिमजीहरूले, त्यसलाई यहाँ राख्न मिल्छ भने त्यसलाई पनि राखिदिउँ। र पासपोर्टको कुरो चाहिँ नि उनीहरूले आफै राख्न पाउने खालको कुरा सम्झौता गर्दाखेरिमा राखिनुपर्छ भन्ने कुरो गरौँ। यो पासपोर्टको कुरा चाहिँ के अरे दूतावासमा राख्नुपर्छ भन्ने कुरो चाहिँ फेरि व्यवहारिक हुँदो रहेन रहेछ। त्यो किन भन्दाखेरि त्यो त यति धेरै हुन्छ नि, त्यो एउटा ठुलो बिल्डिङ चाहिँ नि त्यो पासपोर्ट मात्र राख्नको लागि नै रेन्टमा लिनुपर्ने खालको कुरा हुन्छ। कम्तीमा उनीहरूले चाहिँ आफै राख्न पाउने, चाहँदाखेरि आफै राख्न पाउने व्यवस्था गरौँ। तर श्रमिकहरूको समस्या त के पनि छ फेरि पनि भन्दाखेरि उनीहरूले आफै राख्ने भनेदेखि झन् सुरक्षित हुने स्थिति पनि कतिपय ठाउँमा चाहिँ छैन। तर चाहँदाखेरि आफै राख्न चाहिँ पाउनुपर्छ, चाहँदाखेरि उसले राख्न दिने पनि स्थिति चाहिँ हुन्छ। त्यसले गर्दाखेरि पासपोर्ट उनीहरूले आफू खुसी राख्न पाउने व्यवस्था भनेर पनि थपिदिउँ भन्ने चाहिँ लाग्छ। हामीले घरेलु श्रमिकको बारेमा विदेशमा पठाउने कुरालाई मात्र धेरै ध्यान किन दिइराखेका छौँ? यही देशमा पनि हामीले चाहिँ घरेलु श्रमलाई अलिकति मर्यादित बनाउने हो भनेदेखि उनीहरूलाई चाहिँ नि केही लाख मान्छेलाई त हामीले यहीँ पनि त्यो मर्यादित श्रमको हिसाबले घरेलु श्रम त्यो रोजगारी सिर्जना गर्न सक्छौँ। जुन कुरो हाम्रो देवानी संहिताले पनि भनेको छ, हाम्रो चाहिँ नि श्रम कानुनले पनि भनेको छ, तर नेपाल सरकारले त्यो गरिराखेको छैन। र मेरो चाहिँ यसमा जोड किन पनि हो भन्दाखेरि भोलि हामीले प्रवासमा जाँदाखेरि यो काम चाहिँ नि खुल्यो भनेदेखि ती मान्छेहरू जो बाहिर जाँदैछन् उनीहरूले यो चाहिँ नि हामीले अस्ति जे छलफल गऱ्यौँ, नेपालमै पनि घरेलु श्रमको हिसाबले काम गर्ने मान्छे भनेको त त्यो अस्ति हामीले भनेका मसिनहरूको 50% यहीँ पनि चलाउँछन् उनीहरूले। त्यही हिसाबले उनीहरूले यहाँ पनि त्यो काम चाहिँ गर्ने खालको स्थिति मर्यादित हिसाबले सिर्जना गरिदिने हो भने कुनै दिन बाहिर तिनै मान्छेहरू जाने हो भने पनि हाफ अफ the training त अलरेडी भइसकेको खालको कुरा पनि हुन्छ। र अर्को कुरा चाहिँ हामीले जुन कामलाई बाहिरको लागि यति जोड दिइरहेका छौँ त्यही कामलाई देशभित्र चाहिँ नि मर्यादित बनाउने कामलाई किन निर्देशन नदिने? त्यसले गर्दा बाहिर पठाउने खालको नि यो प्रक्रियाहरू सुरु गर र देशभित्रै पनि यसलाई मर्यादित बनाउने काम गर भनेर एउटा बुँदा चाहिँ नि नेपाल सरकारलाई थपेर निर्देशन दिउँ भन्ने चाहिँ मेरो चाहिँ प्रस्ताव हो।
त्यो कामदारहरूको खोजीनीति गर्नलाई ह्युमेनिटेरियनहरू जान दिँदैनन् त्यहाँका सभापति, मान्य सभापतिज्यू, अन्य मान्यज्यूहरू
राखेको कुराबाट धेरै कुरा थाहा भयो।
एक दुईवटा कुरा मात्र।